नमस्कार साथीहरू, सरकारको कार्यशैलीप्रति चित्त बुझेको छैन, नेताहरूले गरेका गलत काम देखेर रिस उठेको छ, त्यो बारे अब चाहिँ केही बोल्नै पर्छ भन्ने लागेको छ, अनि त्यो बारे सामाजिक सञ्जालमा लेख्ने पनि गर्नुभएको छ या अरू कसैले राखेको पोस्ट मन परेर लाइक, कमेन्ट, सेयर या ट्याग पनि गर्दै हुनुहुन्छ। यदि गर्दै हुनुहुन्छ भने ती दिन सकिन लागेका छन्, होस गर्नुहोस्। लाइक, कमेन्ट, सेयर या ट्याग मात्र गरेको भरमा अब जेल जानुपर्ने या 5 देखि 25 लाखसम्मको जरिवाना तिर्नुपर्ने स्थिति आउन सक्छ तपाईँलाई। सोसल मिडियामा धेरै खराबी छन्, हो, त्यो नियमन गर्नुपर्छ। सरकारको गलत नीतिको कारणले पुँजी र जनशक्ति पलायन हुँदैछ, त्यो नियन्त्रण हुनुपर्छ। नेताले गलत काम गरेका छन्, भ्रष्टहरूले देश सिद्ध्याएका छन्, त्यो बन्द हुनुपर्छ। मैले माथि तीनवटा शब्दहरू प्रयोग गरेँ, नियमन, नियन्त्रण र बन्द। केलाई नियमन गर्ने, केलाई नियन्त्रण गर्ने र केलाई बन्द गर्ने, त्यो बुझ्नको लागि सन्तुलित दिमाग चाहिन्छ, पक्षपातरहित अनबायस सोचाइ चाहिन्छ, जनहितलाई प्राथमिकतामा राख्ने सरकार चाहिन्छ। तर नेपाल सरकारले हालसालै ल्याएको सामाजिक सञ्जाल विधेयक हेर्दाखेरि नियमन गर्नुपर्ने कुरालाई नियन्त्रण गर्ने, नियन्त्रण गर्नुपर्ने कुरालाई बन्द नै गर्ने अनि बन्द गर्नुपर्ने कुरालाई चाहिँ आँखा चिम्लिदिने दिशातिर देश जान लागेको त होइन भन्ने प्रश्न उठेको छ। मेरो विश्वास लागेन? आउनुहोस्, ढिलो नगरिकन जाउँ, त्यही विधेयक हेरौँ र वास्तवमा के छ त्यहाँभित्र त्यो बुझौँ। यो नेपालको संविधान 2072, यसको धारा 17 को 1 मा कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गरिने छैन भनिएको छ। साथै त्यही धाराको 2 क मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ भनिएको छ। धारा 19 मा सञ्चारको हक अन्तर्गत जुनसुकै माध्यमबाट समाचार, लेख, रचना आदि प्रकाशन र प्रसारण गर्न र सूचना प्रवाह गर्न या छाप्न प्रतिबन्ध लगाइने छैन भनिएको छ। साथै 19 को 2 मा त्यसरी छापे या लेखे बापत त्यो सामग्री प्रसारण गर्ने, छाप्ने कुनै पनि डिजिटल या अन्य कुनै पनि समाचार माध्यमलाई बन्द, जफत, दर्ता खारेज गरिने छैन भनेर लेखिएको छ संविधानमै। संविधानको मर्म एकातिर, तर हालसालै सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयक जुन छ त्यसले त्यहाँ केही प्रावधानहरू यस्ता यस्ता घुसाएको छ कि पञ्चायतलाई समेत यसले पछाडि छाडिदिन्छ। फर्गेट यस्टरडे भन्नुपर्ने दिन आएको जस्तो देखिन्छ। आउनुहोस् सँगै हेरौँ वास्तवमा त्यहाँ छ के। यो हो उक्त विधेयक जो अहिले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा पेश गरेका छन्। यसको दफा 16 मा सामाजिक सञ्जाल प्रयोगकर्ताले कसैको पनि मान प्रतिष्ठामा आँच पुर्याउने, होच्याउने, ट्रोल गर्ने, गाली बेइज्जती गर्ने काम गरेमा, त्यस्ता विषयवस्तु पोस्ट या सेयर गरेमा, कमेन्ट, लाइक, सेयर या रिपोस्ट गरेमा, कसैलाई मेन्सन गरेमा या ह्यासट्याग प्रयोग गरेमा, सब्सक्राइब गरेमा यो अन्तर्गतका अपराधहरू गरेको मानिनेछ भनिएको छ। ट्रोल गर्नेलाई पनि यही अन्तर्गत राखिएको छ। ट्रोलको परिभाषा के हो त्यो कतै पनि लेखिएको छैन। ट्रोलको परिभाषा यति बृहत हुन्छ कि जोसुकै र जेसुकैमा पनि यसमा पर्न सक्छ। कसैले मलाई चित्त नबुझेको कुरा लेख्यो मेरो बारेमा कतै भने त्यो पनि ट्रोल हुन सक्छ। त्यसो हो भने गाली बेइज्जती, ट्रोल गर्ने र होच्याउनेकै कुरा गर्ने हो भने पालै पालो म्युजिकल चेयर जस्तो गरेर प्रधानमन्त्रीको सिटमा बसेका दुई चारजनाको अनुहार र तिनले एक अर्कालाई लगाएका आक्षेपहरू हेर्ने हो भने सबभन्दा बढी कारवाही उनीहरूलाई गर्नुपर्ने देखिन्छ।
हरेक चुनावमा काङ्ग्रेसले मान्छे मार्छ। काङ्ग्रेसले मान्छे मार्थे, काटेर मार्थे, कुटेर मार्थे, मुद्दा लाग्दैन थियो।
टी बन्दुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ।
जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन्, तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्।
उहाँहरूबाटै सुरु गर्दा कसो होला? मिथ्या तथा भ्रामक सूचना पनि यही अन्तर्गत पर्छ भनिएको छ। यो सब गरेमा 5 लाख जरिवाना गर्न सक्ने भनिएको छ। हो, मिथ्या र भ्रामक सूचना छर्नु हुँदैन, त्यसलाई कारवाही र नियमन गर्नै पर्छ, दुई मत छैन। तर भ्रामक सूचना भनेको के हो? कसले निर्क्योल गर्ने हो कुनै पनि सूचना अथवा समाचार भ्रामक हो कि होइन भनेर? आफू र आफ्नो पार्टीलाई मात्रै मनपर्ने समाचार चाहिँ भ्रामक नहुने अनि विरोधीले गरेको समाचार भ्रामक हुने हो कि के हो? अदालतबाट प्रमाण भइ नसकेको तर घुस र कमिसन खाएको समाचार भ्रामक हो कि होइन? प्रमाणित नै नभएको एउटा चिर्कटो हल्लाएर कसैको मानमर्दन गरेको कुरा भ्रामक हो कि होइन? सरकारमा बस्नेहरूले पदको दुरुपयोग गरेको समाचार आयो भने त्यो भ्रामकभित्र पर्छ कि पर्दैन? अनि यो तलको क्लिप हेर्नुहोला, त्यहाँ भनिएका कुराहरू भ्रामक र मिथ्यामा पर्छन् कि पर्दैनन्?
उत्तर दक्षिण रेल, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
के हो यसको परिभाषा? यसको परिधि के हो? कसले बताउने हो भ्रामकको परिभाषा? सरकार समर्थित मिडिया छ भने चाहिँ विशेष सूत्रका अनुसार भनेर लेख्ने समाचार पनि भ्रामक नहुने, तर सरकारलाई प्रश्न गर्नेहरू अथवा सरकारमाथि प्रश्न उठाउनेहरूले चाहिँ प्रमाणसहित राखेका कुराहरू पनि भ्रामक हुने हो। त्यसो भएदेखि उदाहरणको लागि मैले केही समय अगाडि निकालेको यो क्याम्बोडिया काण्डबारेको भिडियोमा त्यहाँको सरकारी पोर्टलमै गएर प्रमाणसहित तथ्यसहित बनाएको यो भिडियो देख्नुभएको हेर्नुभएको होला तपाईँहरूले। त्यसलाई भ्रामक भन्दै रेड कर्नर नोटिस नै जारी गरेर अमेरिकाबाटै पक्राउ गरेर ल्याउने सम्मका कुराहरू बाहिर आए। 24 घन्टाभित्रमा पक्राउ गरेर नेपाल ल्याइँदैछ भन्ने हल्ला मचाइयो। त्यो मेरो त्यो भिडियोमा भएका प्रमाणहरू भ्रामक थिए कि मलाई पक्राउ गरेर नेपाल ल्याउने भनेर छाप्ने पत्रपत्रिकाहरू भ्रामक थिए कि प्रधानमन्त्रीज्यूले गर्नुभएको माथिको जुन भाषणको क्लिप देखाएँ मैले त्यो भ्रामक थियो? भ्रामकको परिभाषा के हो? कसले जाँच्ने हो त्यो? कसी के हो? अब भ्रामक हो कि होइन भनेर निर्क्योल पनि सरकार र उसले खटाएका केही मानिसहरूले नै गर्ने हो कि सरकार र त्यहाँ भएका दलहरूको गुणगान गाउँदा चाहिँ जे गरे पनि भ्रामक नहुने, सत्य नै हुने, अनि त्यसको विरोध गर्नेहरूले लेखेको चाहिँ सबै भ्रामक हुने हो? के हो कसी? अनि अचम्मको कुरा के छ भने सरकारलाई डन्डा चलाउन सजिलो होस् भनेर यस्ता ओपन इन्डेड कुराहरू यहाँभित्र घुसाइएका छन् कि जसलाई चाहियो त्यसैलाई, जसरी चाहियो त्यसै गरी सरकारले थला बसाउन सक्ने गरेका कुराहरू यहाँभित्र राखिएका छन्, यदि जस्ताको तस्तै पारित हुने हो भने। जस्तै 16को 2मा गलत मनसायले भन्ने वाक्यांश घुसाइएको छ। पोस्ट कमेन्ट सेयर नै गरे पनि गलत मनसायले गरेको होइन भन्दा उन्मुक्ति पाउने ठाउँ छ। अनि एउटाले त्यही पोस्ट राख्यो तर मैले गलत मनसायले गरेको होइन भने नि उन्मुक्ति पाउने, अर्कोले चाहिँ गलत मनसायले नै गरेको हो भनेर त्यही पोस्टबाट उन्मुक्ति नपाउने, जेल जानुपर्ने, सजाय भोग्नुपर्ने स्थिति छ। गलत मनसाय हो कि होइन भनेर निर्क्योल गर्ने आधार के हो? सत्ता पक्षकाले र सपोर्टरले लेख्दा गलत मनसाय नहुने र विरोधीले र अरूले राख्दाखेरि चाहिँ गलत मनसाय हुने हो कि के हो? साधारण जनताले यसलाई कसरी बुझ्ने? अनि यो 20को 1मा भएको व्यवस्था हेर्नुहोस्, बारम्बार अनावश्यक सन्देश पठाउने, गोप्य जानकारी खुलासा गर्नेलाई 3 वर्ष कैद र 5 लाख जरिवाना गर्ने भनिएको छ। अब अनावश्यक सन्देश बार बार पठाउने भनेको के हो? त्यसको परिभाषा। गोप्य जानकारी खुलासा गर्ने भनेको के हो? भ्रष्टाचारका सबै केसहरू गोप्य हुन्छन्। के अब भ्रष्टाचारको फाइल कसैले पनि नखोला भनेको हो? त्यसो हो भने त प्राय सबै पत्रकारहरू र युट्युबमा सामाजिक सञ्जालमा लेख्ने बोल्नेहरू यो सजाय भोग्न तयार हुनुपर्ने सम्भावना छ। होइन भनेदेखि यसको अर्थ र सीमा खुलाउनु पर्छ कि पर्दैन? अनि यो 28मा राखिएको व्यवस्था हेर्नुहोस्, यस्तो कसुरमा सरकार या सम्बन्धित निकायले तोकिएको सजायमा आफैले 1 वर्ष सजाय थप गर्न पाउनेछ भनिएको छ। त्यही सजाय दोहोर्याएर गऱ्यो भने पटककै पछि डबल हुँदै जाने भनिएको छ। मिटर ब्याजी सजाय, अर्थात् सरकारको विरोध गर्नेहरूलाई वर्षौंसम्म सडाउने गेम प्लान यहीँभित्र छ। अनि यो सब काम गर्ने अर्थात् सामाजिक सञ्जालमा लेख्ने, बोल्ने, लाइक, कमेन्ट र सेयर गर्नेलाई मुद्दा कसले चलाउने? त्यसको व्यवस्था 32मा छ। सरकार आफै वादी भएर चलाउने, सरकारले नै चलाउने। अनि कस्तो मुद्दा लगाउने? फौजदारी कार्यविधि अनुसारको। क्या गजब! सामाजिक सञ्जालमा बोलेर लेखे बापत फौजदारी अभियोग लगाउने व्यवस्था। यसैको लागि हिजो आन्दोलन भएको र गणतन्त्र आएको हो। अनि त्यो कसरी गर्ने त्यो कुरा पनि यहाँ 36मा छ, हेर्नुहोला। ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर सञ्जालमा राखिएको त्यस्तो पोस्टहरू तत्काल हटाउन या प्राइभेट गराउन, लुकाउन लगाइनेछ। ऱ्यापिड रेस्पोन्स टिम साधारणतया ऱ्यापिड रेस्पोन्स टिम प्राकृतिक विपत्ति र सङ्कटकालमा तुरुन्तै गर्नुपर्ने कुनै काम छ भने त्यस्तोमा प्रयोग गरिन्छ। यहाँ कुरै बेग्लै छ। अनि यो आइडिया चाहिँ कहाँबाट आयो त्यसको उत्तर पनि यहीँनिर छ, हेर्नुहोला। भन्नलाई चाहिँ यो इन्डियाको IT act र बङ्गलादेशको आइसिटी एक्टबाट साभार या सन्दर्भ गरिएको भनिएको छ। तर त्यो कम्पेयर गर्दाखेरि विधेयक बनाउनेहरूले त्यो एक्ट पढेर त्यहाँ भएका के के कुराहरू सिके त्यो देखिँदैन। त्यहाँ इन्डिया र बङ्गलादेशतिर कतै पनि यसरी सामाजिक सञ्जालमा बन्देज लगाउने र बोलेको लेखेकै भरमा फौजदारी अभियोग लगाउने कुरा काहीँ पनि लेखिएको छैन। बरु इन्डियामा किसान आन्दोलन हुँदाखेरि मोदी सरकारले त्यो आन्दोलन दबाउनको लागि आफ्ना पार्टीका भरौटेहरू घुसाएर त्यस्तै ऱ्यापिड रेस्पोन्स टिम बनाएर तिनीहरूलाई आन्दोलनमा खटाएर किसानहरूलाई उत्तेजित बनाउने, भड्काउने, विभिन्न आरोप लगाउने, दुःख दिने, झुटा मुद्दा लगाउने काम गरेको थियो। त्यसैको सिको गर्न त लागेको होइन नेपालको सरकारले पनि ऱ्यापिड रेस्पोन्स टिमको नाममा। अनि विरोधाभास हेर्नुहोस् यहाँनिर, यो विधेयकको अवधारणामा के लेखेको छ हेरौँ एकपटक। मौलिक हकको रूपमा संरक्षित विचार र अभिव्यक्तिको स्वतन्त्रता कायम गर्दै सञ्चार र गोपनीयताको हक विद्युतीय माध्यममा समेत सुनिश्चित गर्ने।
कस्तो राम्रो। अब विचार र अभिव्यक्तिको स्वतन्त्रता संरक्षण गरेकै गरेन, माथिका केही कुराहरूमा तपाईँले हेरिसक्नुभयो, त्यसलाई नदोहोऱ्याउँ। अब आउनुहोस् गोपनीयताको हकको बारे चाहिँ के गर्दैछ यो आउन लागेको विधेयकले, त्यो हेरिहालौँ। यहाँनिर 12 को जमा हेर्नुहोस्। सामाजिक सञ्जाल प्लेटफर्मले प्रयोगकर्ताको वास्तविक परिचय खुलाएर मात्रै प्लेटफर्म प्रयोग गर्न दिने। अर्थात् अब फेसबुक या टिकटक या ट्विटर एक्स जस्ता प्लेटफर्महरूमा एकाउन्ट खोल्दाखेरि वास्तविक परिचय खुलाउनु पर्नेछ, आइडी भेरिफिकेसन हुनुपर्छ। अब त्यतिकै पहिला जस्तो जसले पायो त्यतिकै एकाउन्ट खोल्न पाउँदैन। त्यो किन? त्यसको जवाफ पनि यहीँनिर छ, हेर्नुहोस्। त्यहीँनिर यमा लेखिएको छ, त्यस्तो युजर डिटेल्स सम्बन्धित निकायलाई बुझाउने। कुरो बुझ्नुभयो? अब प्लेटफर्मले तपाईँहरूको सबैको युजर डिटेल्सहरू जम्मा गर्छ, त्यो जम्मा गरेको युजर डिटेल्स सरकारलाई बुझाउँछ अनि सरकारले त्यही युजर डिटेल्सको प्रयोग गरेर तपाईँलाई खोज्दै कारवाही गर्छ यदि उसको विरुद्धमा केही तपाईँले लेख्नुभयो, लाइक, कमेन्ट, सेयर, ट्याग गर्नुभयो भने। यसको उद्देश्य के होला? कस्तो सरकारलाई तपाईँको सोसल मिडियाको सबै डिटेल्सहरू र पहुँच चाहिन्छ होला? जसलाई तपाईँले लेखेको बोलेको कुरा सरकारलाई चित्त बुझेन, सरकारमा बस्नेहरूलाई चित्त बुझेन भने त्यही आइडी भेरिफिकेसनको डिटेल्सको आधारमा तपाईँको घरसम्म पुगेर सरकारले पक्राउ गर्न सकोस्, त्यति हो नियत। अनि त्यो गरेन भने चाहिँ के हुन्छ? यहीँनिर लेखिएको छ 25 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना। देश त यसरी पो धनी बनाउने हो त, लाख र करोड जरिवाना, त्यो पनि बोलेको लेखेको लाइक, सेयर र कमेन्ट गरेको भरमा। गजबको सूत्र भेटेको छ सरकारले। प्राइभेसी र वाक स्वतन्त्रताको नयाँ परिभाषा सुरु भएको छ नेपालबाट, बधाई छ हामीलाई। अब यो सबै भन्दैमा सोसल मिडियामा खराबी नै छैन भन्न खोजिएको चाहिँ होइन, प्रशस्त खराबी छन्। खराबी सबै ठाउँमा छन्, राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। नराम्रा कुराहरू नियमन गर्नुपर्छ, त्यसको लागि नियम कानुन चाहिन्छ, त्यसैको लागि यो विधेयक ल्याएको देखिन्छ। सबै कुरा बेठिक छैन, त्यो ठिक छ, तर नियत चाहिँ नियमन गर्ने भन्दा पनि नियन्त्रण गर्ने, बन्द गराउने, मुख बन्द गराउनेतिर गएको हो कि जस्तो भान हुन्छ यो हेर्दाखेरि। चिन्ता त्यसमा हो। सरकार, नेता, पार्टी र कर्मचारीहरूको गलत कामको विरोध गर्न मजाले पाइन्छ, पाउनुपर्छ। लोकतन्त्र भनिएको छ। कस्तो शब्द र कस्तो प्रक्रिया अपनाउने, के गर्न हुन्छ के गर्न हुँदैन, त्यसको मापदण्ड पक्का तोक्नुपर्छ। नियम चाहिएको हो, तर नियन्त्रण र बन्देज चाहिएको होइन। सजाय दिँदा कानुन र नियम सिकाउने र पालना गराउने खालको, नियम र कानुन पालना गर्न उक्साउने खालको हुनुपर्छ। मुख बन्द गराउने र बदला लिने नियतको हुनु हुँदैन। करेक्टिभ हुनु पर्यो, बदला लिने नियत हुनु भएन त्यहाँभित्र। भन्नलाई सामाजिक सञ्जाल नियमन भन्ने, तर आएका व्यवस्था र त्यहाँ भएका कुराहरू हेर्दाखेरि नियन्त्रण र बन्देज नै गर्न दिशातिर गएको हो कि जस्तो देखिन्छ। त्यो करेक्सन हुनुपर्छ। लकिली राम्रो कुरा के छ भने अहिलेसम्म यो कानुन पास भइसकेको छैन, कानुन बनिसकेको छैन। अहिले राष्ट्रिय सभामा पेश भएको छ। यो सदनबाट पास भइसकेपछि यो कानुन बन्नेछ। समय सकिएको छैन अझै पनि। आफ्ना आफ्ना क्षेत्रका सांसदहरूलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, खबरदारी गर्नुहोस् र प्रश्न सोध्नुहोस्, उहाँहरूको यो बारेमा तपाईँको के धारणा छ, यो रोक्न तपाईँको पहल गर्नुहुन्छ कि हुन्न, सच्याउन र व्यवस्थित गर्ने तपाईँका के प्लान छन्, सोध्नुहोस् उहाँहरूलाई, उत्तरदायी बनाउनुहोस्। उहाँहरू सबैको कन्ट्याक्ट डिटेल्स मैले यहाँ पनि देखाउँदैछु, तल डिस्क्रिप्सन सेक्सनमा पनि राखिदिएको छु र यो जुन विधेयकको कुरा गर्दैछु त्यो विधेयकको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, पछि हेर्नुहोला। यो विधेयक जस्ताको तस्तै पारित भएको खण्डमा नेपालबाट अभिव्यक्ति स्वतन्त्रता र प्राइभेसी दुवै एकादेशको कथा हुने सम्भावना छ। बाँकी तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको विचार के छ त्यो पनि तल लेखिदिनु होला। केही मिस्टेक छन्, करेक्सन छन् भने त्यो पनि लेखिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।